सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ खेल खबर युट्युब च्यानल र आज हामी विशेष गरी नेपाली राष्ट्रिय महिला भलिबल खेलाडी कबिता भट्टको बारेमा चाहिँ जानकारी दिनेछौँ र उहाँ चाहिँ एनएस पल्सर अवार्डको पब्लिक चोइसमा पर्नुभएको छ र उहाँको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश भलिबल र विशेष गरी महिला भलिबल प्रशिक्षक हुनुहुन्छ मलिन रोका। यहाँलाई धेरै धेरै स्वागत छ। विशेष गरी आज हामी कबिता भट्ट जो नेपाली महिला राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ, उहाँ चाहिँ एनएस पल्सर अवार्ड पब्लिक चोइसमा हुनुहुन्छ, उहाँको बारेमा यहाँले जानकारी गराउनुहुन्छ। कबिता भट्टको बारेमा सामान्य जानकारी दिनुहुन्छ सर।
धन्यवाद तपाईँहरूको यो संप्रदायको लागि। कबिता भट्ट एउटा हाम्रो नेपालको राष्ट्रिय टिमबाट प्रफुल्लित गर्ने खेलाडी जो चाहिँ अहिले चाहिँ आफ्नो व्यावसायिक खेल चाहिँ सशस्त्र प्रहरी बल एफिएफबाट खेलिरहेका छिन् र उनले चाहिँ अहिले हाम्रो भलिबलको तर्फबाट 50 स्पोर्ट्स पल्सर अवार्डमा चाहिँ पिपुल्स चोइस अन्तर्गत चाहिँ नोमिनीमा पर्न सफल भएको बेला उहाँलाई जिताउ अभियान अन्तर्गत हाम्रो यस पर प्रदेशद्वारा आयोजित हाम्रो इलाइट भलिबलमा आयोजना भइरहेको खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगितामा उहाँलाई चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर आज हामीले चाहिँ फाइनलको दिनमा यहाँ चाहिँ भलिबललाई माया गरेर आउनुहुने सम्पूर्ण दर्शकहरूबाट चाहिँ उहाँको लक्ष्यअनुसार उहाँको इच्छाअनुसार कति हुन्छ सहयोग गरिरहेछ भन्ने अभियान चाहिँ हामीले सुरुवात गरेका छौँ। कबिता भट्टलाई हामीले चाहिँ यहीँबाट चाहिँ I wish you all the best भन्न चाहन्छु।
विशेष गरी कबिता भट्टको बारेमा यहाँले धेरै कुराहरू भनिसक्नु भएको छ र फोर ब्रदर्स पोखरा लभर्स ट्री रेस्टुरेन्टको आयोजनामा चाहिँ संयुक्त कार्यक्रम पनि हुन्छ महिला तथा पुरुष भलिबल र यसमा हामीले कबिता भट्टलाई यदि भोट गर्न चाह्यौँ भने यसको प्रक्रिया के छ, त्यसको बारेमा सामान्य बताइदिनु न।
यसको सामान्य चाहिँ हामी सबैले चलाइराख्छौँ ई सेवा एप, ई सेवा जानुपर्ने हुन्छ र त्यसमा गएपछि भोटिङ कोड आउँछ। भोटिङमा क्लिक गरेपछि 50 स्पोर्ट्स पल्सर अवार्ड आउँछ र त्यसमा क्लिक गरेपछि चाहिँ कन्टेस्टेन्ट नम्बर 2 भनेको चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भलिबल खेलाडी कबिता भट्टको चाहिँ कोड आउँछ र उहाँलाई हामी क्लिक गऱ्यो भने उहाँलाई भोट गर्न सकिन्छ ई सेवामा।
ल है, सबैजनालाई हामीले जानकारी गराइसकेका छौँ। कबिता भट्टलाई हामीले ई सेवा मार्फत भोट गर्न सक्नेछौँ। यहाँहरू सबैजनाले भोट गर्नुहोला। विशेष गरी मलिन रोका मगर गण्डकी प्रदेश महिला भलिबलको प्रशिक्षक पनि हुनुहुन्छ र यो खालको सहयोगहरू गर्दै आउनुभएको छ, भलिबल क्षेत्रमा योगदान गरि नै राख्नुभएको छ। अन्तमा के भन्न चाहनुहुन्छ, यसरी सहयोग गर्न पाउँदा कसरी लिनुहुन्छ आफूलाई?
म चाहिँ सामान्य भाषामा के भन्छु भनेपछि हामी एउटा भलिबल प्रेमी छौँ होइन, भलिबलमा लागेको मान्छेहरू हामीले पछिल्लो समयसम्म निरुता ठकुन्नादेखि लिएर अरुणा शाही धेरैलाई चाहिँ हामीले जिताउने अभियानमा कदम चालेका थियौँ। त्यही अनुरूप अन्य स्पोर्ट्सहरू र भलिबलबाट चाहिँ हाम्रो कबिता भट्ट राष्ट्रिय भलिबल खेलाडी पुगेको हुँदा हामी बिचमा चाहिँ स्पोर्ट्सको बिचमा चाहिँ कम्पिटिसन हुने बेलामा सधैँसम्म भलिबल प्रेमी भएको नाताले भलिबलले नै जितोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एकजनाले थुकेर सुक्छ र 100जनाले थुक्यो भने बग्छ भन्ने उखानलाई सार्थक बनाई हामीले चाहिँ कबिता भट्टलाई जिताउन सकिन्छ कि भन्ने उद्देश्य राखेका छौँ र त्यही अनुसार चाहिँ सबैले हातेमालो गरिदिनु हुनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।